सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल पुस 21 गते आइतबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 5 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार आज पौष शुक्ल पक्ष पोहेलात्व षष्ठी तिथि राति 8:58 सम्म रहनेछ। पूर्व भाद्रपदा नक्षत्र राति 9:27 सम्म रहनेछ। व्यतिपात योग बिहान 9:15 सम्म रहनेछ। कौलवकरण बिहान 10:04 सम्म, त्यसपछि तैतिलकरण बेलुका 8:58 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा दिउँसो 3:30 बजेसम्म, त्यसपछि मीन राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा चरयोग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, बार्सुल पश्चिम, योग्ने दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि दिउँसो 3:30 बजेसम्म लगभग, त्यसपछिको समय मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 हुनेछ। सूर्यास्त साँझ 5:21 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज रुद्री होम साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 4:03 देखि अपराह्न 5:11 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:08 देखि दिउँसो 1:26 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै घिउ खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर लाभ बार बेला बिहान 8:13 देखि बिहान 10:50 सम्म रहनेछ। अमृत बार बेला बिहान 10:50 देखि दिउँसो 12:08 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 1:26 देखि दिउँसो 2:45 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुने।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज ग्रह गोचरले तपाईलाई साथ दिन सक्ने दिन रहनेछ भने काम कार्य, व्यावसायिक, आर्थिक कारोबार आदिको क्षेत्रबाट लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आर्थिक आम्दानीका नयाँ स्रोतहरू पनि बढ्न सक्ने दिन हो भने आफैमा आँट पराक्रमले गर्दाखेरि प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिनेछ। कुनै मुद्दा मामिला आदिको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईका हितैषी साथीभाइहरूबाट तपाईले साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ भने आज कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ उठाउन सकिनेछ। व्यक्तिगत कमी कमजोरीहरूलाई सुधार गर्दै जिज्ञासु स्वभावका साथ बढ्न सक्ने दिन हो। धार्मिक कार्यहरूमा मन लगाउँदाखेरि आत्मसन्तुष्टि मिल्न सक्ने दिन रहनेछ भने सामाजिक जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय छ। लगानीकर्ताहरूका लागि लगानी गर्नका लागि दिन सकारात्मक रहनेछ।
परिवारबीच आज उचित छलफल गर्दै बढ्न सक्ने दिन हो। प्रेम दाम्पत्य सम्बन्धमा एकअर्काबीच आज आत्मीयतापन कायम राख्दै बढ्न सक्नेछ भने विद्यार्थी वर्गहरूले आज पढाइको क्षेत्रमा अनुकूल महसुस गर्न सक्नेछन्। स्वास्थ्य क्षेत्र तपाईको अनुकूल नै रहनेछ। समग्रमा दिन फलदायी रहनेछ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि भने आज काम कार्य व्यावसायिक क्षेत्रबाट राम्रो प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ भने समयको महत्त्वलाई ख्याल गर्दै तपाईले सही समयमा सटिक निर्णय लिँदै बढ्न सक्नुहुनेछ। ग्रह गोचरले तपाईलाई आफ्नो कर्म क्षेत्रमा लक्ष्यतर्फ उन्मुख गराउन सक्ने दिन हो। हुन त आज मेहनत बढ्न सक्ने दिन छ, यद्यपि मेहनत नै परे तापनि प्रशंसा योग्य काम कार्यहरू तपाईको हातबाट सम्पादन हुन सक्नेछन्। कुनै शुभ कार्यको सुरुवात गरेर बढ्न सक्नुहुनेछ भने केही अग्रज प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने र केही नयाँ सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज अवसरहरूलाई सजिलै प्राप्त गर्न सक्ने दिन पनि हो। सामाजिक कल्याणका लागि तपाईबाट केही राम्रा काम कार्यहरू हुन सक्नेछन् भने व्यावसायिक कारोबारहरूलाई पनि सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग तपाईलाई जुट्न सक्ने दिन हो। राजनीतिक जीवन पनि सकारात्मक रहनेछ भने प्रेम सम्बन्धमा पनि आत्मीयतापन कायम राख्दै एकअर्काबीच खुसी साटेर बढ्न सक्ने दिन रहनेछ। अध्ययनप्रतिको लगाव बढाउन सक्ने दिन हो। तपाईको स्वास्थ्य क्षेत्र आज अनुकूल नै महसुस गर्न सक्नुहुनेछ। समग्रमा तपाईका लागि दिन फलदायी नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि निर्णय लिने कुराहरूमा थोरै सजग रहनुहोला। अन्य पक्ष तपाईका लागि सकारात्मक रहनेछ। केही सामान्य आर्थिक कारोबारका कुराहरूलाई तपाईले मिलाउँदै बढ्न सक्नुहुनेछ भने कतै यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। धार्मिक कार्यहरूमा मन लगाउन सक्ने दिन हो भने भोलिका दिनलाई राम्रो बनाउनका लागि नयाँ अवसरहरूको पछि लाग्न सक्ने अर्थात् अवसरहरूको खोजी गर्दै बढ्न सक्ने दिन रहनेछ। थोरै सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्ने कोसिस गर्दा आज सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। तर जिम्मेवारीहरू भने केही थपिन सक्ने दिन हो। त्यसैले सबै आँटेका काम कार्यहरू पुरा नहुन सक्ने दिन रहेको छ। यद्यपि नयाँ नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने र आफूलाई व्यवहारिक भएर बढाउने कोसिस गर्नु राम्रो हुनेछ। आजको दिन बौद्धिक प्राज्ञिक क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन रहनेछ भने बेसुरमा कसैलाई दिएको वचनले कतै अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्ला, त्यो कुरामा विशेष ख्याल गर्नुहोला। गृहिणी वर्गहरूका लागि भने थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। तपाईको प्रेमीले साथ सहयोग दिन सक्ने दिन हो। तनाव थकानहरू कम हुनेछ भने विद्यार्थी वर्गहरूका लागि समय अनुकूल बन्दै जानेछ। स्वास्थ्य पक्ष पनि सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज अवसरको खोजीमा दौडधुप व्यस्तता बढ्न सक्ने दिन हो। जिम्मेवारीहरू धेरै वहन गर्नुपर्ने समय रहनेछ। शारीरिक थकान नमेटिएको महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि तपाईँ लगनशील भएर हिम्मत आँट पराक्रमका साथ आफ्नो कार्यक्षेत्रमा लागि पर्नुहुन्छ भने दैनिकी जिम्मेवारीका कार्यलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। काम गर्नेहरूका लागि सानातिना चिताएका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो। तर केही अप्ठ्यारा परिस्थितिहरूको पनि सामना गर्दै बढ्नुपर्ने समय रहनेछ। अर्थात् चुनौतीसँग डटेर बढ्दै बढ्नुपर्ने दिन रहनेछ भने आज आफूभित्र रहेको कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। तपाईँकै कमी कमजोरीले गर्दाखेरि अरूले कुरा काट्ने ठाउँ पाउन सक्नेछन्, ती कुरामा सजग रहनुहोस्। आज कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। व्यवसाय वर्गहरूका लागि भने जथाभावी लगानी गर्नु त्यति फलदायी चाहिँ देखिएको छैन। लगानी गर्ने कुरामा ध्यान दिनुहोला। पारिवारिक जीवनमा अग्रज सदस्यहरूको साथ लिएर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ।
प्रेम जीवनमा भने मनमुटावका बावजुद आज साँझको समयपछि सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने यात्रामा लापरवाहीले धनवस्तु हराउन सक्नेछ। ती कुरामा सजग रहनुहोस्। आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि भने आज तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक परिणाम प्राप्त गर्नाले हौसला कायम रहनेछ भने ग्रह गोचरले प्रगतिमूलक पथमा तपाईँलाई डोर्याउन सक्ने दिन रहनेछ। मेहनत खर्चिएर बढ्नेहरूका लागि छोटो समयमा पनि राम्रो उपलब्धि प्राप्त गर्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा आफ्ना साथीभाइहरूबाट आशा गरे जे केही साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि सामेल भएर बढ्न सक्ने दिन रहनेछ। बन्धुबान्धवहरूबाट पनि विशेष कार्य क्षेत्रमा वा कुनै पनि कुरामा तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। तर धेरै हौसिएर काम गर्दा काम बिग्रिन सक्नेछ। त्यसैले धैर्यतापूर्वक बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यावसायिक क्षेत्र तपाईँका लागि अनुकूल देखिएको छ। व्यावसायिक क्षेत्रबाट राम्रै आम्दानी प्राप्त गर्दै बढ्न सक्ने दिन हो। विशेष व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ भने प्रेम सम्बन्धमा पनि प्रेमीको भावनालाई बुझेर बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूले अध्ययनको क्षेत्रलाई आज सकारात्मक बनाउँदै बढ्न सक्नेछन् भने तपाईँको स्वास्थ्य खानपानका कुराले गर्दाखेरि स्वास्थ्यले पनि साथ दिनेछ। समग्रमा तपाईँका लागि दिन फलदायी हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सकिने दिन रहनेछ। जब जागिरको क्षेत्रमा केही शुभ सूचनाहरू तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तर आज आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्नका लागि धौधौ कठिनाई महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि तपाईँभित्र रहेको आँट पराक्रमले गर्दाखेरि जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। मेहनत गरे अनुसार चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि आर्थिक लाभ पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने उपलब्धिका स्रोतहरूलाई सही पहिचान गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ। काम कार्य व्यावसायिक क्षेत्रलाई लिएर थप परियोजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने आज सङ्घर्ष नै रहे तापनि ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन रहनेछ। विदेशमा रहेर काम गर्नेहरूका लागि पनि गरेको कार्यक्षेत्रबाट उचित परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ भने लेनदेनका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन हो। धार्मिक कार्य र सामाजिक कार्यमा आज लाग्नुपर्ने अवस्था पनि रहनेछ भने पारिवारिक सम्बन्धमा सुधारका साथ बढ्न सक्ने दिन हो। आफ्नो प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनका लागि समय खर्चेर बढ्नुहोला। आज अध्ययनप्रतिको लगाव बढ्नेछ भने स्वास्थ्यमा साँझको समयपछि अनुकूल रहनेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आफ्नो कार्य व्यावसायिक क्षेत्रमा बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्दाखेरि तपाईँले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। तर आफ्नो व्यक्तिगत र पारिवारिक जीवनका लागि भन्दा पनि अन्य व्यक्तिका लागि धन र बुद्धि खर्चेर बढ्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईँले आँटेका केही सानातिना काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै महत्त्वपूर्ण कार्य चाहिँ कतै अधुरै रहेको महसुस गर्न सकिने दिन रहनेछ। अरूको कार्यकलापमा चाहिँ केही जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने बाध्यता आइपर्न सक्ने दिन रहनेछ भने हातमा आएको अवसरलाई सही पहिचान गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज कार्यमा मेहनती भएर बढ्दाखेरि तपाईँले गरेको मेहनत खेर नजान सक्ने दिन हो। तर केही ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्नेछन्। ती व्यक्तिहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ भने कार्य व्यावसायिक क्षेत्रमा तपाईँले सृजनात्मक रूपमा बढ्नुपर्नेछ। व्यावसायिक क्षेत्रबाट पनि सामान्य आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ। केही उधारोमा कारोबार होला, ती कुरामा ध्यान दिनुहोला। परिवारको सरसल्लाह सुझाव तपाईँका लागि फलदायी रहनेछ भने प्रेम सम्बन्धमा पनि साथ सहयोगको भावनामा सुधार आउनेछ। आजको दिन विशेष मानसिक शान्तिका लागि आफ्ना लागि समय खर्चेर बढ्ने कोसिस गर्नुहोस्। विद्यार्थी वर्गहरूका लागि क्रमशः सुधार हुँदै जानेछ। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँको आफ्नै व्यक्तिगत प्रयासले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँको आर्थिक क्षेत्रलाई पनि सुधार गर्दै बढ्न सक्ने, जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्नुहुनेछ। तर केही पारिवारिक चिन्ता तनाव भने मनमा रहन सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा कुनै शुभ निर्णय लिँदै हुनुहुन्छ भने तपाईँले शुभ समयलाई पर्खेर बढ्नुपर्ने दिन पनि रहेको छ, किनभने आज तपाईँलाई सहयोग गर्छु भनेर आशा देखाउनेहरूबाट नै धोका हुन सक्ने दिन हो। अरूको विश्वास भरोसामा नपर्नुहोला। आफैभित्र रहेको क्षमतालाई सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहनेछ भने कार्य व्यावसायिक क्षेत्रलाई सकेसम्म अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफैभित्र रहेको थोरै बेसुरे व्यवहारले गर्दाखेरि कार्य व्यवहारमा सानातिना समस्याहरू भने रहन सक्ने दिन रहनेछ भने आज सामान्य उपलब्धि व्यावसायिक क्षेत्रमा पनि प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन रहनेछ भने प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरूमा थोरै राहत पनि मिल्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा मिल्दै बढ्न सक्ने दिन रहनेछ भने स्वास्थ्य क्षेत्रमा थोरै खानपिन जस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज काम कार्य व्यावसायिक क्षेत्रबाट तपाईँले मेहनत नै परे तापनि अनुकूल परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने तपाईँले आँटेको काममा सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज मेहनतले आर्थिक आर्जनको पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने दैनिकी जीवनमा पनि केही सकारात्मक परिवर्तन महसुस गर्न सक्नुहुनेछ। केही जिम्मेवारीहरू भने थपिन सक्ने दिन हो भने अपुरा अधुरा योजनाहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। आफ्ना साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्दाखेरि तपाईँका लागि नै कार्यक्षेत्रमा सहजतापन अनुभूति गर्न सकिने दिन रहनेछ। काम गर्नेहरूका लागि छोटो समयमा नै उचित प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आर्थिक आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन रहनेछ भने खर्च नै लागे तापनि व्यावसायिक क्षेत्रमा केही लगानी बढाउन सकिने दिन रहनेछ। परिवारजनहरूबाट तपाईँले अनपेक्षित केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आफ्नो परिवारजनसँगको सम्बन्धलाई अझ सुदृढ बनाउँदै बढ्न सक्ने दिन रहनेछ भने प्रेमीको साथ सहयोगले दिनचर्यालाई अझ रमाइलो बनाउन सकिनेछ। बौद्धिक विकासका कार्यहरूमा विद्यार्थीहरू अग्रसर हुन सक्नेछन् भने स्वास्थ्यले साथ दिनेछ। जोस जाँगर कायम नै रहन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँले आर्थिक कारोबार जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। आम्दानीको क्षेत्र भने अनुकूल नै रहन सक्ने दिन हो, तर अत्यधिक बढी खर्च भइदिन सक्ने दिन रहेको हुँदाखेरि खर्चका कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही विश्वासयोग्य व्यक्तिहरू पनि नजिकिन सक्ने दिन हो। तिनीहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्दिनेछ, तर आश्वासन बाँड्नेहरूले चाहिँ झुक्क्याउलान्, ती कुरामा सजग रहनुहोला। तपाईँका टाढा टाढा रहेका साथीभाइहरू नजिकिन सक्ने दिन रहनेछ भने आज आर्थिक अभावले कुनै विशेष कामहरू कतै रोकिन सक्ने दिन पनि रहनेछ। बलभन्दा थोरै सृजनात्मक रूपमा आफ्नो काम कार्यको क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नु आवश्यक पनि रहनेछ भने विवादित कार्यमा कतै फस्न सकिनेछ। आज नजानेको क्षेत्रमा अगाडि सर्ने कार्य चाहिँ नगर्दा राम्रो हुनेछ भने नसोचिकन नयाँ क्षेत्रमा लगानी पनि नगर्नुहोला। आर्थिक समस्याहरूलाई सुल्झाउँदै बढ्नुपर्ने दिन रहनेछ भने सरसापटमा गएको रकम तत्काल रूपमा फिर्ता नहुन सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि निरन्तर मेहनत गर्दै बढ्दाखेरि तपाईँको आर्थिक इन्कमको क्षेत्र सकारात्मक रहनेछ भने सामान्य दैनिकी खरिद बिक्री पक्ष अनुकूल नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आज सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईँको कार्य व्यावसायिक क्षेत्रमा कुनै पनि समस्याहरू झेलिराख्नु भएको छ भने ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ। नयाँ काम कार्यको प्रस्तावनाहरू पनि आइपर्न सक्ने दिन रहनेछ भने आवश्यक परेको खण्डमा सहयोगीहरू पनि प्रशस्तै भेटिन सक्ने दिन रहनेछ। आफ्नो योजना आफ्नो लक्ष्य अनुसार काम कार्यहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। कुनै कुराले आज हौसला थप्न सक्ने दिन पनि हो। पारिवारिक जीवनबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यक्तिगत जीवनमा भएका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो जीवनमा परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। कुनै नयाँ कार्यहरूको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने आजको दिन केही मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको छ। कतै विशेष यात्रालाई तपाईँले पुरा गर्न सक्ने दिन रहनेछ भने व्यावसायिक क्षेत्रबाट पनि सोचे अनुसार केही फाइदा लिँदै बढ्न सक्ने दिन रहनेछ। केही आर्थिक अधुरै रहेका कारोबारका कुरालाई मिलाउँदै बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धमा सकारात्मक आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। आजको दिन खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि श्रम गरे अनुसार सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन हो। वैदेशिक यात्राका योजनामा लगानी बढ्न सक्ने दिन रहनेछ भने विदेशमा रहेर काम गर्नेहरूले केही आज परिणाम प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको ग्रह गोचरले पूर्ण रूपमा साथ नदिएको दिन हो। मेहनत अनुसार केही प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने कतै आज काम गर्ने शैलीमा परिवर्तनले झन्झटिलो कार्यक्षेत्रमा फस्न सक्ने दिन पनि रहनेछ। अरूलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ भने दैनिकी जिम्मेवारीका कार्यहरूलाई पूरा गर्दै बढ्ने कोसिस गर्नुहोला। केही आर्थिक तनाव बढ्न सक्ने दिन रहनेछ भने आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्नुपर्ने समय रहनेछ। विशेष योजनाहरू छन् भने गोपनीयतामा ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज आकस्मिक खर्च बढिदिन सक्ने दिन रहनेछ भने अनावश्यक खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहनेछ। आज वाद विवादले व्यर्थैमा मानहानि गराउन सक्नेछ, ती कुरामा सजग रहनुहोस्। प्रेम जीवनबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्ना समस्याहरूलाई आफ्नो प्रेम वा दाम्पत्य सम्बन्धमा सेयर गरेर भन्नु आवश्यक रहनेछ। पारिवारिक समस्याहरूलाई सुल्झाउँदै बढ्ने कोसिस गर्नुहोला। अध्ययनमा लगनशील भएर बढ्नु आवश्यक रहनेछ भने स्वास्थ्यमा थोरै ध्यान दिनुहोस्। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।